दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। आज 66औं प्रहरी दिवस रामेछापमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। रामेछाप प्रहरीले आज बिहान जिल्ला प्रहरी कार्यालय परिसरमा मृत्यु भएका अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। प्रहरीले उत्कृष्ट काम गर्ने प्रहरीलाई सम्मान पनि गरेको जानकारी दिएको छ। केही दिनदेखि रामेछाप प्रहरीले दिवसको अवसरमा एक प्रहरी एक वृक्ष अभियान नै सञ्चालन गरी वृक्षारोपण गरेको थियो। रक्तदान, तपाईँको मास्क खै अभियान, विभिन्न खेलकुदका प्रतियोगिताहरू गरिएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेस रामेछापको 14औं जिल्ला अधिवेशनबाट केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको मत परिणाम सार्वजनिक भएको छ। जिल्लाबाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा 25 जना निर्वाचित भएका छन्। निर्वाचित हुनेहरूमा खुल्लातर्फ अर्जुन कुमार केसी, भरत प्रसाद चौलागाई, रामचन्द्र खड्का, ध्रुवहरि ढुङ्गेल, युवराज भट्टराई, रत्न बहादुर कार्की, रत्नहरि ढुङ्गेल, झपटराज भण्डारी, आङदावा शेर्पा, वीरबहादुर तामाङ, खस आर्य पुरुषतर्फ केशव प्रसाद चालिसे, महेश कुमार कार्की, खस महिलातर्फ मिना कुमारी कार्की, जनजाति पुरुषतर्फ गेल्जे शेर्पा, नरबहादुर थापा मगर, जितेन्द्र मोक्तान, खुल्ला महिलातर्फ विनिता खड्का, गङ्गा अधिकारी, उषा कार्की, एन्जिला न्यौपाने, जनजाति महिलातर्फ कुमारी हायु, राम कुमारी डाँगी, कमला थापा मगर, अल्पसंख्यकतर्फ शुक्र माझी, दलिततर्फ बलबहादुर परियार निर्वाचित भएका छन्। नेकपा एकीकृत समाजवादीको बागमती प्रदेश भेलाले 231 सदस्यीय नयाँ बागमती प्रदेश कमिटी गठन गरेको छ। हिजो आयोजित भेलामा प्रादेशिक इन्चार्ज, सह इन्चार्ज पदाधिकारीहरूसहितको 17 सदस्यीय सचिवालय गठन गरिएको छ। नेकपा यस रामेछापबाट 13 जना प्रदेश कमिटीमा चयन भएका छन्। प्रदेश कमिटीमा चयन हुनेमा मन्थली नगरपालिकाका नगर प्रमुख रमेश बस्नेत, रामेछाप अमरबहादुर तामाङ, कृष्णबहादुर थापा, दुर्गाबहादुर घिमिरे, धनबहादुर कार्की, नवराज पौडेल, बलराम खड्का, वैकुण्ठ प्रसाद पौडेल, रत्नबहादुर दमाई, शान्ता सापकोटा, श्रीहरि श्रेष्ठ, श्यामकृष्ण श्रेष्ठ र रूपसिंह तामाङ रहेका छन्। चालु आर्थिक वर्ष 2078-79 को 2 महिनाको अवधिमा रामेछापमा करिब 50 करोड रुपियाँ बराबरको अत्यावश्यक खाद्यान्न आयात भएको छ। गएको साउन र भदौ महिनामा चामल, कनिका, ढुटो, मैदा, आँटा, दाल, गेडागुडी, तेल, घिउ, चिनी, चाउचाउ र बिस्कुट लगायतका 9500 मेट्रिक टन अत्यावश्यकीय खाद्यान्न सामग्री रामेछापमा आयात भएको रामेछाप उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्याम थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार रामेछापमा एक महिनाको अवधिमा 4500 मेट्रिक टन अत्यावश्यकीय खाद्यान्नको सामग्री भित्रने गर्छ। एक महिनामा मात्रै करिब 15 करोड रुपियाँ बराबरको चामल, कनिका, ढुटो लगायतका 3500 मेट्रिक टन खाद्यान्न जिल्लामा भित्रने गरेको उहाँको भनाइ छ। यो तथ्याङ्कलाई आधार मान्दा रामेछापमा वार्षिक रूपमा 6 अर्ब रुपियाँ बराबरको खाद्यान्न भित्रने सहजै अनुमान गर्न सकिन्छ। रामेछाप नगरपालिकाका विद्यालय दशैंमा 5 दिन मात्रै बिदा हुने भएका छन्। रामेछाप नगरपालिकाले एक सूचना जारी गर्दै कोभिडका कारण लामो समय पठन पाठन हुन नसकेको र बल्ल सामान्य रूपमा पढाइ सुरु भएकाले लामो बिदा नदिन विद्यालयहरूलाई अनुरोध गरेको छ। नगरपालिकाले घटना स्थापना अर्थात् असोज 21 गतेबाट नभई फुलपाती अर्थात् असोज 26 गतेदेखि दशैंको टीकाको भोलिपल्टबाटै विद्यालय सञ्चालनको व्यवस्था मिलाउने भनेको छ। नगरपालिकाको सूचना अनुसार अब असोज 26 देखि 29 सम्म मात्रै विद्यालयले बिदा दिनेछ। 30 गते शनिबार भएकाले बिदा नै हुने र 31 गते आइतबारबाट नियमित पठनपाठन सुचारू हुनेछ। यस्तै जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भने दशैंमा एक हप्ता विद्यालय बिदा दिने भएको छ। मन्थली नगरपालिकाका शिक्षा शाखा प्रमुख हेमन्त बुढाथोकीले मन्थली नगरपालिकाभित्रका विद्यालयहरूलाई दशैंको फुलपातीका दिनदेखि कोजाग्रत पूर्णिमासम्म बिदा दिन निर्देशन दिएको बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण विद्यालयले लामो समय पठन पाठन सञ्चालन गर्न नसकेकाले दशैंमा विद्यालय बिदा कम गरिएको उहाँको भनाइ छ। रामेछापको सुनापति स्थित बेथानमा बोलेरो दुर्घटना परेर घाइते भएका थप एकजनाको पनि निधन भएको छ। गत असोज 9 गते बेथानको पानीघाटमा बोलेरो दुर्घटनामा परी घाइते भएका नेपाली काङ्ग्रेस सुनापतिका नेता मेघबहादुर खत्रीको गए राति उपचारको क्रममा बीएनबी अस्पतालमा ज्यान गएको छ। काठमाडौँबाट गाउँ नगरको अधिवेशनको लागि आउँदै गर्दा प्रदेश 3 0 1 2 4 6 1 4 4 0 नम्बरको बोलेरो गत असोज 9 गते दुर्घटनामा परेको थियो। दुर्घटनामा परी सोही समयमा उपचारको लागि लैजाँदै गर्दा खत्रीकी 27 वर्षीय छोरी शारदा खत्रीको पनि ज्यान गएको थियो। बागमती प्रदेश सरकारले बाढी पहिरोबाट प्रभावित भएका सिन्धुपाल्चोक र नुवाकोटमा पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि 2 करोड रकम दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति शाक्यको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले प्रदेश विपद व्यवस्थापन कोषबाट रकम दिने निर्णय गरेको छ। हवस् त इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।